नगर्नु न। गयो। Guys, good morning, welcome back to the NM vlog. म चाहिँ स्टिल गाउँमै छु हैन। अब दिन चाहिँ घाम लाग्ने भएन हौ यतातिर, यस्तो भइरहेछ यतातिर। As you can see. अनि ताप्लेजुङतिर पनि जानुपर्ने जिल्लातिर। अब कतिखेर कहिले के हुन्छ अब हेरौँ। दिन राम्रो भने जानु पर्यो भने। अनि खासै काम पनि छैन नि त गाउँमा, यत्तिकै बस्यो खायो हिँड्यो डुल्यो तल माथि वरपर। यतातिर त मृग पनि पाउँछ होला हौ बाउ। हो ए मृगको मासु चाहिँ खानु पाए हुन्थ्यो एकचोटि, औषधि हुन्छ अरे नि त साथीहरू मृगको मासु चाहिँ। अनि के भन्नु तपाईँहरूलाई, त्यस्तै हो गाउँको जिन्दगानी। मासु भन्ने गाउँमा चाहिँ मासु खानको लागि बजारहरू लाग्नुपर्छ क्या, नत्र मासु नै खानु पाउँदैन। तर हामीले एउटा पठेक्रीको मासु चाहिँ खाइयो। अनि यस्तो छ। अब के के गरिन्छ होइन दिनभरिमा तपाईँहरूलाई म अपडेट गराउने नै छु। सो साथीहरू स्टे ट्युन है त। साथीहरू अब चाहिँ हामी लागेको बे खानु। अनि
सिरिप मैले एक सरोगना लगाएको छु त्यति मात्रै।
बे खाँदा खाँदै कता पुगिन्छ अब हेरौँ। हाम्रो चाहिँ
राकेशनी सङम्याङ पिरुङबा पातुरवा
यता
पम्पाई मेम्बिरुन
ऊ सुशील के भन्नु दिएको।
आङा।
सो साथीहरू हामी चाहिँ डाँडासम्म हिँडेर गएको, त्यहाँदेखि स्कुटीमा हामी जान्छौँ। अनि पर बेमा एकछिन एटेन्ड गर्नु छ, अनि त्यहाँदेखि उता हामी ताप्लेजुङ जिल्ला जान्छौँ। जिल्लामा गएर हल्का चहलपहल मचाउने हो, कफी हाउसतिर गएर। अरू त के नै छैन क्या जिल्लामा पनि खासै, सबै घुमेको डुलेको ठाउँहरू हो होइन। यसो हाम्रो भाइले चाहिँ टिकटक बनाउँछ, म चाहिँ उसको टिकटकको क्यामेराम्यान हो क्या, त्यति हो। अनि ड्राइभर।
त्यो सुन नखुल्ला नि नानी, यसो भन्नुहोस् है। अब त आमाको गुनासो धेरै रहेछ, सुन अलिकति दिनु अरे भन्नु
ए बुढी मान्छेहरूलाई सुनले कतिले नि अघाउँदैन यार, कति सुन हुँदा नि अघाउँदैन।
है। अनि छोरी मान्छेको गहनै त्यही हो नि।
विवाह घर पनि आइपुग्यो साथीहरू। पालुङ्गा रहेछ होइन, यक्ष र पालुङ्गाको बे। ऊ तल त भत्यार।
साथीहरू बिहे पनि खाइयो, अब हाम्रो यात्रा भन्
साह्रै जानु। अब यात्रा हाम्रो ताप्लेजुङ ट्याक्कै पारी देखाउनु न।
ठ्याक्कै त्यहाँ माथि सुकेटार दिन जानुपर्छ टिकटक बनाउन आज। ल
आज त कहाँ पुगिन्छ र,
पुगिहाल्छ नि,
आज पुगिन्न होला, छँदैछ नि, जानुपर्छ।
पुगिन्न। भात खाएको कस्तो मिठो भयो बिहेमा।
झोला छोडाको भन्ने त आउँदो रहेछ, हामी भागेको हो खासमा, किनकि यहाँको बे भर्खर मात्रै चर्किँदैछ नि त,
आज हामीले उपर पालिका पुगेर आउँछौँ भनेर ढाँटेर हिँडेको होइन, तर अब सक्यो अब बिहे हाम्रो लागि यति नै हो।
बे भर्खर चर्किँदैछ नि त।
रमाइलो हुन्छ गाउँमा, जस अलिकति उकालो ओह्रालो हिँड्नुपर्छ त्यति हो। बाँसघारीको बाटोहरू हिँड्नुपर्छ, यति हो साथी हो। अरू त सब कुछ रमाइलो। साथीहरू फर्स्ट टाइम पहाड आएर पसिना बगाइयो, पसिना बगाइयो उकालो हिँडेर, नत्र मलाई जाडो मात्रै फिल हुन्थ्यो क्या खालि।
बेखाएर
अब टक्क हाम्रो बसन्तीमा चढेर हामी
म चाहिँ यसरी नै चार्ज लगाउँछु ल।
जिल्लातिर लाग्छौँ। साथीहरू हाम्रो गाउँघरै रमाइलो छ, कुक्कु गरेर ल हाम्रो रोड यही हो, यो हुँदै हामी त्यहाँ पुग्नुपर्ने छ ताप्लेजुङ जिल्ला। ल है त साथीहरू, भेटौँ है त्यतैतिर। सो साथीहरू हामी चाहिँ सोमुवा खोलामा आइपुगेको अवस्था। यो सोबुवा खोला चाहिँ, यो सोबुवादेखि यता चाहिँ के भयो, के भन्नु, के न के हामपाङ ए होइन चाँगे होला। अनि यो खोला चाहिँ होइन पछि यस्तो ठुलो हुन्छ नि, तर अहिले यस्तो छ। अनि सोबुवा खोलाको बाटो चाहिँ हेर्नु न, हेर्नुहोस् साथीहरू यहाँ। ल भाइ पनि भ्लग गर्दै आउँदैछ। सोबुवा खोलाको बाटो। मेरो बसन्ती बिचरा गर्ने बेला पनि बसन्तीलाई लास्ट साथ दिएको, साथ दिन्छु क्या बसन्तीलाई। I love you love I love you भन्छु म। अब हामी फेरि जानुपर्ने हुन्छ दोभान हुँदै ताप्लेजुङ। हामी चाहिँ नराख हामी चाहिँ लगभग ताप्लेजुङ आइपुगेको अवस्था।
एकछिन झोला त राखेर हुन्थेन नि होइन,
यहाँ चाहिँ हाम्रो दाइले घर बनाउँदै हुनुहुन्छ, नयाँ घर।
कस्तो बनाउँदो रहेछ हामी हेर्छौँ।
त्यो घर चाहिँ हाम्रो दाइलाई थाहा छैन हामी जाँदैछौँ भनेर, आउँदैछ भनेर। अनि त्यो घर चाहिँ कस्तो बनाउँदै हुनुहुन्छ, कति पुर्याएको छ हेर्नु न। केटाकेटीहरूको स्कुल छुट्टी हुने बेला भएछ हेर, बुढाबुढीहरू।
आइपुगेको छौँ हामी, कहाँ जाँदैछौँ दाजुको घर
ए कुन स्कुल हो,
तिनले हिँड्दै कति धेरै हिँड्छहरू
कुन स्कुलको हो तिमीहरू? एउटा यस्तो जानुपर्ने रहेछ। त हाम्रो दाइ छन् कि छैनन्?
साउ चाहिँ छैन क्या हो,
ऊ त्यो
साउ त छैन क्या यो घरको, खै साउ चाहिँ, साउै छैन रहेछ त।
घर त खतरा बनाएर नि त बाबाले।
हो के बनाएको
सब छैन नि क्या हो, सबै मिस्त्री मात्रै छ त नि।
के भन्दा
कहाँ बज्यो गाडी? कहिले? होइन ल, हङ्स आयो अघि हेरिपठाएको।
खै ल त्यो पक्रिनु त,
यो त बब्बाल हुने रहेछ त्यो घर त। यो घर त बब्बाल हुने रहेछ त। अब
खै यता आउनु, जिउ गरौँ है।
जिउ गर्दा यसलाई
ठुलो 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 चिताएको आइपुरा हुनु राम्रो, कालले नलाइजोस्, कालले नलाइजोस्।
कालाले कहाँ लान्छ अहिले नि, कालाले सेताले लान्छन्।
हामी त अब थाल्यौँ है नि हामी। उ त्यो लामो चाहिन्छ कि भाइ हामीलाई
दामी बनाएको रहेछ नि त, के बनाउनु होटल
होटल बनाउने पछि होटल
दाइ यो ढुङ्गा नै इँटा लाउनु न
इँटा मगाएको छैन नानी, यो भुइँकारोलाई
अन्त।
इँटा गाह्रो छ, इँटा आउँछ भोलि आउँछ। इँटा सुरु गरेको छ त, जहाँ चाहिने चाहिने ठाउँहरू।
ल सही भयो।
त्यो चाहिँ उँभो जाने गाह्रो ए ऊ होला होइन, के अरे भरेङ हो।
कहिले बनाइसक्ने भगवान्।
अरे यो त अनि 3 वर्ष योजना हो नानी हो।
ताला छाप्ने बेला भएछ त नि, ताला छाप्ने बेला
कालो छाप्ने बेला हुनु लाग्यो नि। 3 वर्ष योजना हो, अब हुन्छ नि।
खेतला नै छैन।
गएको अलि ठुलो काल।
सो साथी हामी चाहिँ फाइनल्ली घरमा आइपुगेर
अलिक भरे खानु नि। ल ओइ आऊ न।
चिसो खाँदै
म यहाँ किनभने यो खाँदैछु।
ल। अनि बाजे चाहिँ तङसिङसँग, हामी चाहिँ चिसो
त बुढो मान्छे सुहाउँदैन नि त।
हामी त के छ,
अलि चिसो पुगेन भन्नुहोस् नि।
मिठो मिठो खान्छ,
दाइ खा।
मिठो छ खानु चिसो चाहिँ मिठो हुन्छ नि। गोर्खा
अब फ्रिज पनि बिग्रेछ, सितन सितन पनि के आश गर्नु नि।
सबै लुकाएको
भाउजू यो बनाउनु लाउँदा हुन्थ्यो होला त नि। भाउजू बिग्रेको फ्रिज यसरी ड्याममै छोपेर नराख्नु क्या,
के ड्याममै छोप्नु न नछोप्नु नि त्यस्ता मलाई उसको आन्द्रा भुँडी नै छैन, त्यो त मेन्जो यसो के के राख्ने ऱ्याकमा त गनाउँछ नि। अब
अन्त गनाउँछ र नछोप्नु क्या भाउजू।
केही छैन नि राखेकै अनि
अहिले अनि बनिएन होला।
बनिएन र त माथि बनाउनु आन्द्रा भुँडी चाहिँ लगेको छ
यो चाहिँ अर्को ल्याएको कि यसैमा बनाएको?
होइन। यो सेकेन्ड ह्यान्ड मेन्जो किनेको,
के छ फ्रिज चाहिँ?
नयाँ त कहाँदेखि ल्याउनु
कहाँबाट ल्याउनु, पैसा भयो होइन?
पैसा भएको।
फ्रिज कसरी ल्याएको र? पहिलाको नयाँ होइन र?
होइन हौ, टेबल किचन टेबल।
अनि अस्ति ल्याएको फ्रिज अनि 6-7 वर्ष भयो अनि छैन नि बिग्रियो नि।
किचन ऱ्याक चाहिँ भनेको
ल साथीहरू यहाँ चाहिँ हाम्रो भाउजूको छतमा मालको टुक्रा रहेछ। यो चाहिँ
हाम्रै भाउजूले आफै रोपेर उमारेको।
पोर्कसँग
आफ्नै खेती हो दामी।
पोर्क डामेर चाहिँ
यो चाहिँ हाम्रो किराँतीको माङ्मिसा छ।
सससँग टक्कसँगले खानु जस्तो नि। फुलहरू भए फुलेछन् फुलहरू पनि, तर यो त साह्रो झाँगिने फुल हौ भाउजू, साह्रो झ्याउ लाग्ने फुल।
यो छाँटेको छाँटेकै गर्नुपर्छ, सारेको सारेकै गर्नुपर्छ। कसले छाँट्ने यो त पछि यत्रो ठुलो पो हुन्छ त।
ताप्लेजुङ त यस्तै छ साथीहरू। यो के रहेछ, तामा हो भाउजू? उयोको बट्टाको
अलिलो
यो मुला किन्की
तामा हो, मुलाको अचार खाँदै पुगेन रहेछ।
खै त्यो धनियाँ दिदीले लगाएको।
माथि जानु छ फेरि
अब चट्ट लगाएर हामी चाहिँ आज चाहिँ बजार घुम्नु नजाने,
लारा झर्छ
यो फुल त राम्रो फुल्ने रहेछ र चाहिँ, तर अग्लो न अग्लो जाने रहेछ।
ओठमा घाउ आयो यार।
दामी फुल्ने रहेछ।
सो यस्तै छ ताप्लेजुङको।
यो चाहिँ यहाँ नदेख्नु अब त पुरै फुल्दा त राम्रो हुने रहेछ नि त।
त्यो फुल त माथि जान्छ।
यो फुलिन्जेलमा यताको माथि फुलिन्जेलमा यिनीहरू ओइलाइसक्छ होला होइन।
दामी देख्ने होइन, भोलि पर्सि दामी
यो ठाउँहरू सबै खाली छ अहिले, घरहरू बनिएर हेरौँ। हाम्रो भाउजूको सुँगुरको खोरहरू।
गाउँमा गाडी टक्ने गाडी फुल्ने पहिला त
अनि लास्ट टेन के भन्छ डर लाग्दो कुरा, डेन्जर कुरा चाहिँ यहाँनिर नाङ्गो तार कुदिरहेको छ क्या।
यहाँ तार छ,
यहाँनिर कुनै पनि बाँसहरूले छुयो भने लास्टै डेन्जर हुन्छ। तारहरूले त तपाईँको
हाई टेन्सन लाइन नै हो।
छुइँदैन भने त हट्दैन नि।
हाई टेन्सनमा डेन्जरै हुन्छ नि त।
यो त फेरि ठुलो पपाएर कुदेको हुन्छ त, चाका पनि ठुलो
अँ कहाँ थोरै हुन्छ अनि यस्तोमा।